अहिले चाहिँ सही नाम लिनुभयो है दाइले यहाँको चाहिँ। 3 यो चाहिँ हुड यस्तो भइरहेको छ साथीहरू हाम्रो गाडीको चाहिँ। कस्तो लागेको छ? क्लचको चाहिँ मेन दिक्कत भनेको यो हुन्थ्यो साथीहरू। यसमा पनि हामीले पाइप दिएर मजाले राम्रै जुगाड गरेको छौँ। अब बडीको वेल्डिङ परोस् जे पनि परोस् कुनै फरक पर्दैन। त्यसरी चाहिँ हावाले घुम्छ है त साथीहरू हिँड्दाखेरि। यो हामीले यो बल चाहिँ ल्याउन गएको, अब यो चाहिँ केसमा लाग्छ भन्दाखेरि यो चाहिँ हाम्रो हुडमा लाग्ने है त साथीहरू। यो चिजलाई चाहिँ एकदम जब हिँड्छ नि गाडी बब्बाल लाग्छ कि। एमडी ब्लगमा है त
यसो हालखबर सरहरूको
एकदम एकदम सर नभन्नु न त यार सरले।
भाइ भाइ यार भाइ आरामै भाइ।
यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईँहरूलाई नयाँ दिनको साथमा चाहिँ फेरि नयाँ भ्लगमा चाहिँ आइसक्यौँ। आजको भ्लग चाहिँ 8वां दिन होइन। र गाडीको चाहिँ के कति काम भयो भन्दाखेरि चाहिँ हिजो मैले रिङहरू बनाएर छोडेको थियौँ साथीहरू, अनि लोहारमा लगेर अनि पिटेर अनि लिएको थियौँ। सो तपाईँहरूलाई हेर्न चाहनुहुन्छ त्यो कस्तो बनेको छ भन्दाखेरि चाहिँ एकछिन तपाईँहरूलाई पनि देखाइहालौँ है त। सो साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो बनेको छ। अनि यसमा चाहिँ 1 2 3 4 5 6 7 यो चाहिँ लाग्यो भने 3 चक्क देखिन्छ। पहिला चाहिँ यस्तो देखिरहेको छ होइन। यो जब गाडी हिँड्छ नि साथीहरू दामी देखिन्छ कि, बब्बाल सोचेको भन्दा पनि राम्रो भएको छ होइन। र एउटा यो भइहाल्यो। अनि ल यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है त। उडी उडी सुब्बा यहाँले बनाउनु भएको माइन्ड फर्स्ट टाइम गर्नुभयो, तर एकदम यस्तो बब्बाल बनाउनु भएको छ नि, कर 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 आवाज धेरै भयो क्या साथीहरू। पछाडि गएर कुरा गर्नुभएको त्यस्तै भइरहेछ, पछाडि पनि त्यस्तै भइरहेछ। यति मतलब माइन्डलाई चाहिँ म किन मान्छु भन्दाखेरि मैले चाहिँ एउटा कुरा होइन, अब यहाँ चाहिँ आवाज धेरै भयो होइन, पछाडि गएर कुरा गरौँ। कति गएको चाहिँ बडीवालाको यहाँ नगएर चाहिँ किन पट्टामा चाहिँ खुलाएको भन्ने धेरैको क्वेसन हुनसक्छ होइन। के कारण होला एउटा चाहिँ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ खुलाएको कारण चाहिँ के होला त साथीहरू? यहाँ खुलाउनुको कारण के हो भन्दाखेरि एक त मलाई चाहिँ यो इन्डियाको जस्तो काम, र फेरि अरूलाई चाहिँ बडीवालालाई चाहिँ भन्दाखेरि उनीहरूको माइन्डमा घुस्दै घुस्दैन। अनि यहाँले चाहिँ जस्तो भन्यो त्यो चाहिँ एकदमै क्याच गरेर माइन्ड चाहिँ एकदम फास्ट छ नि त यहाँको। अनि यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गराउनु पऱ्यो है भन्दाखेरि चाहिँ भन्नु नै पर्दैन कि ल यस्तो हुन्छ, किनभने इन्डिया ढपेर आउनु भएको छ नि, उहाँले स्ट्रगल गर्नु भएको छ इन्डियाको। त्यसैले चाहिँ होइन मलाई चाहिँ यस्तो खालको चाहियो है भनेर चाहिँ मैले भन्नु। अनि अन्त यहाँको बडीवालामा के हुन्छ, नेपालको बडीवालामा मैले लगाएँ भने, गाडी लगाएँ भने चाहिँ बडीवालाले चाहिँ मेरो तर्फबाट मैले बनाएको यस्तो अनुसारले बन्नु पर्यो भनेर उसले चाहिँ खिचिदिन्छ, मलाई फेरि ल बनाउनै पर्यो भन्ने भइहाल्छ। होइन मलाई यस्तो चाहियो भने पनि माइन्डमै नछिरेर पहिला चाहिँ म बडीवालामै गएको, मलाई यस्तो यस्तो गाडी बनाउनु पर्नेछ भन्दाखेरि त्यस्तो होइन म यस्तो गराइदिन्छु भनेर जबरजस्ती गरेर अनि यता भनेको यता फ्याट्टै बुझिहाल्नुभयो। केही छैन, समय लाग्छ होइन, तर बब्बाल बन्छ। र चाहेको जस्तो बन्यो भने नि, अब आफूले चाहेको जस्तो बन्यो भने त्यही नै राम्रो कुरा हो। त्यसैले चाहिँ मैले यहाँ खुलाएको है त साथीहरू। र पैसा पैसा त त्यस्तै हो, लास्टमा के कति लाग्छ त्यो चाहिँ पछि भनौँला। खुलाउनुको कारण चाहिँ अब बुझ्नुभयो होला मैले यहाँ किन खुलाएको भनेर होइन। यो हेर्न सक्नुहुन्छ गाडीको चाहिँ माथिको हाइट वेट चाहिँ सबै अलरेडी पुरै बराबर भइसक्यो। त्यहाँ उपर चाहिँ अब यो लगाउँछौँ, अनि मुनि पनि हो।
अगाडि सिधा भइसक्यो।
अरे वाह, यो सिधा गरेर एउटा काम अरू बिहानदेखि चाहिँ मैले ढिलो गरेँ पनि गाडीको काम एकदम बबाल भएको रहेछ कि। यो चिज चाहिँ सरिया हाल्दाखेरि चाहिँ ढ्याम ढ्याम गरेर यो आउँथ्यो। यसमा हामीलाई पेन्ट पनि नहान्नु पर्ने, माथिको नै लागिहालेछ। अनि त्यहाँदेखि चाहिँ त्यो भाग चाहिँ तलतिर त्यही आइहाल्छ।
हल्का छोटो, हल्का छोटो, हल्का भयो। उता कति छ है?
अनि
ल ठिक छ, ल चक्कर
यो चाहिँ अगाडिको बनिरहेको छ। हेभीवाला हो कि ऊ हो, नर्मल हो?
ठिकै म लाइन गयो, लाइन गयो।
हो
यसो गरौँ, दही लिएर आऊँ त, जाऊँ त,
त्यहाँ त मलाई च्यानल पनि दिनु पर्थ्यो होला सायद त्यो उसको लागि कि,
त्यो उसको माथि आउँछ।
यसको माथि होइन। ल अब चाहिँ हाइट चाहिँ यो गयो है त साथीहरू,
ल यसो गर्नु त, ल दही लिएर आऊँ त, जाऊँ त, दही लिएर घचाघच भात, केटाहरूले भात खान्छन्, लाइन गएको बेला।
दही लिन। ल अब चाहिँ दही लिन जानुपर्ने भयो। दिनेश समात, दिनेशलाई पनि लगेर जाऊँ न त आज है।
जाऊँ न त, के छ हुन्छ। अनि ल हात धुँदै गर सुरेन्द्र, हात धुँदै गर।
चाबी लिइहालौँ। ल भाइ,
यही काम लाग्छ के फरक
दिनेशको मेहनत पुरा गाडीमा कलर गरिसक्यो है।
आगा दिनेश फेल भन्नुहोस् न।
आ गया दिनेश फेर। मच्छी मार्ने गए थे, मच्छी नहीं लाए हमारे,
अरे यार दिक्कत मत करो यार।
खै ल्याउ त
अकेले अकेले मच्छी खा गए है।
त्यसपछि रक्षिन खत्तम ल्याऊ
साथीहरू हेर्न सक्नुहुन्छ पछाडि पुरा होइन, एक लट चट्ट यसरी कालो देखियो होइन। यो चाहिँ यही चाहिँ मेहनत सानो सानो कुराहरूमा धेरै लाग्छ कि।
खत्तम ल्याऊ।
उतातिर त्यो जाग देखेछ नि घोटेको, त्यो त पनि लतारिदिनु है।
पोखमा
सो नयाँ बोल्ट चाहिँ लियो साथीहरू। अब यो नयाँ बोल्टलाई चाहिँ केसमा लगाउने भन्यो भने यो चाहिँ बिचवालामा, दुइटा चाहिँ बिचवालामा, दुइटा चाहिँ पछाडिकोमा। यो चाहिँ बङ्गडीमा लाग्छ साथीहरू। ओरिजिनल बोल्ट लिएको छौँ, पुरानोवालाई चाहिँ नलगाउँ किनभने पुरानो पनि यहाँ मसँग चाहिँ पडेको थियो, तर त्यसलाई चाहिँ त्यस्तै राखौँ, पछि काम आइहाल्ला साथीहरू। जेन्युन भनेको अब जेन्युन नै यही होला, हेरौँ अब, नत्र डुप्लिकेट पऱ्यो भने फेरि भाँचेको भाँचे भाँचेको भाँचे गर्छ साथीहरू, त्यसरी चाहिँ गाह्रो हुन्छ। ट्याक्कै निकाल्दाखेरि चाहिँ बाइचान्स जाली साली बोक्ने भयो भने चारवटा नट खोल्यो, 19को चारवटा खोल्यो, बङ्गडी निकाल्यो अनि साइड गऱ्यो बस। बत्ता चाहिँ कस्तो देखिँदो रहेछ त एकचोटि झल्क हेरौँ न त, चोट नखानु होला है मामा।
केटाहरू अलिक झट्का लाग्छ है।
देखिरहेछ नि, दामी देखिरहेछ नि साथीहरू, बब्बाल।
हल्का उठाउनु हल्का हल्का हल्का
गाडी चाहिँ हामीले स्लो, प्रायः गाडी चाहिँ यस्तो भएको हुन्छ भने हामीले चाहिँ उब्रोको हाइट चाहिँ अलि यस्तो गराएको छौँ है साथीहरू, किनभने चाहिँ भोलिको दिनमा चाहिँ बडी फैलिन्छ नि, अनि हरेक कुराहरूको लुक राम्रो देखियोस् भनेर। आ बब्बाल बब्बाल बब्बाल, ओ तेरिका, यसलाई पुरा
यो यता
यो गाडीमा बनाउँदाखेरि लिएको यही गाडीमा खतम होला जस्तो छ।
लाइन त लिएर तल झ
अब चाहिँ यसलाई बाहिर निकालेर ग्राइन्डर हानेर एक बत्ता दो बत्ता लगेगा, उसके बाद हम चले जाएंगे।
लाइन आइगयो।
साथीहरू यो चाहिँ हाम्रो सबभन्दा माथिको लास्ट, अनि बिचमा फेरि हामीले प्लस थप्नुपर्छ र यता पनि अगाडि पनि मजबुती भइसकेको छ। चट्ट लगाएर त्यहाँनिर चाहिँ डबल गरिरहेको छौँ, पहिला चाहिँ सिङ्गल गरेर अब यसमा चाहिँ हेभी पाइप च्यानल, किनभने यसमा त अब बङ्गडी पनि लाग्छ, त्यही भएर बङ्गडीको काम गर्ने हो। चट्टै यो दिएपछि अनि सबै टेन्सन सकियो। अनि यसमा अगाडि पाता लगाइन्छ साथीहरू, 2 फिटको। पानी पऱ्यो भने पनि सट्टै तल झरिहाल्छ अनि भित्र जाँदैन।
खै बाइकको साथो, खै बाइकको साथो, खै
बाइकको साँचो अगाडि होला। अब फेरि हामी चाहिँ मार्केटतिर गइरहेको छौँ,
बाइकमा छ। ल त्यो ड्रिल मसिन उठाउनु, ड्रिल मसिन उठाउनु।
सामान लिनलाई गइरहेको। साथीहरू यो चाहिँ बनाएर लियौँ हामीले। यो बल चाहिँ ल्याउन गएको। अब यो चाहिँ केसमा लाग्छ भन्दाखेरि यो चाहिँ हाम्रो हुडमा लाग्ने है त साथीहरू। ओहो, ए यसमा चाहिँ एउटा अर्को ल्याउनु पर्ने रहेछ पछाडिको लागि, कस्तो बिर्सियो छ कि यार।
भाइहरू हाम्रो चाहिँ यो लागिसकेको छ।
लगाउँदैछौँ, अझै लागेको छैन, लागिरहेको छ होइन साथीहरू।
1.5 इन्च बनाउने होइन।
अब चाहिँ यो फिट भयो भने यसमा फेरि अर्को पनि लाग्ने हो।
तिमीले के भन्ने खोजेको नि सुरेन्द्र?
अब
कस्तो अर्को भन्नाले
ल पछाडि खाने बिल्डिङ पहिला पछाडि
किन लाग्छ त? ए त्योदेखि मुनि
त्यहाँको सुरेन्द्र तातो छ पाइपमा। ल मामाजी त्यसको माथि
हामीलाई चाहिँ यो गोलोवाला निहालेर चाहिँ हामीले यो सिङ्गल मात्रै हालेको।
फेरि अब पाइप लाग्छ अनि यहाँबाट फेरि यस्तो आउँछ डिजाइन।
पाइप त लाग्नै हो फेरि।
फेरि पाइप यो उपर पाइप लाग्ने हो, अनि पाइप लागेर फेरि यस्तो आउने हो। यता हेर त, समझ गए, समझ गए प्यारे?
देखो मालिक तो बहुत खुश हो रहा है आजकल,
हाँ
मालिक तो बहुत खुश हो रहा है आजकल।
खुश तो होना ही यार, गाड़ी बन गया यार।
ल भिडियोमा निरन्तर बनिरहनुहोस्।
फाइनली चिडियामा चाहिँ रङ सङ गरिहाल्यो। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ डन्डा, यो चाहिँ हुडमा लाग्ने साथीहरू, फ्याट्टै उप्रो डन्डा लाग्छ योमा, सर्लक्कै योमा डन्डा लागेर अनि फेरि यसको माथि चाहिँ यो हेर्न सक्नुहुन्छ चिडिया। कस्तो लागिरहेको छ साथीहरू कमेन्ट गर्नु होला है त। यो चिजलाई चाहिँ एकदम जब हिँड्छ नि गाडी बब्बाल लाग्छ कि, युनिक, नेपालमै युनिक देखाउने भनेको यो हेर्नु होला है त साथीहरू। 6 महिना भइसक्यो यसलाई पनि बनाएको, यो बनाएको 6 महिना भइसक्यो, हुड बनाएको 6 महिना भइसक्यो, तर फिट चाहिँ बल्ल बडीको काम हुँदाखेरि बल्ल भइरहेछ। व्हिल कभर चाहिँ म लगाउँदिनँ होला, व्हिल कभर चाहिँ घरमा राख्छु होला साथीहरू, किनभने बर्खा सुरु भइसकेको छ, बर्खा पछि नै व्हिल कभर लाग्छ साथीहरू हाम्रो गाडीमा। यसरी बङ्गडीहरू फिट भइरहेछ। अब यो पछि लाग्छ यसको उपरबाट पाइप साथीहरू, यो चाहिँ अझै ग्याप छ नि, बिचमा जुन ग्याप छ यसमा चाहिँ एउटा पाइप लाग्नेछ, यो उपर चाहिँ गोल पाइप लाग्छ साथीहरू। लगभग हाइट चाहिँ अब ठिकै हुन्छ होला सायद। अब यहाँ पनि च्यानल बिचबिचमा पनि यो पुरै बन्द हुन्छ साथीहरू, बन्द भएर एकदम बब्बाल देखिन्छ। अनि यसको पछि चाहिँ गाडी चाहिँ बब्बाल एकदम झिल्के जुन अनुसारको कमेन्ट आएको हुन्छ त्यस्तो बन्छ है त साथीहरू। पसिनाले चाहिँ बिजोग भएको छ होइन, पानी पऱ्यो फेरि आज पनि बिजोग बनाउनु। लाइन गएन भने त ठिकै छ, गयो नि लाइन, लाइन गइहाल्यो, बिजोग भयो। अब चाहिँ
लाइन गयो, बिचेक भयो।
पानी पर्न सुरु गर्यो, आज बढी चढिहाल्छ भनेको, तर आज पनि गाह्रो छ यो हिसाबले। अब पानी परेको त साँझसम्म पानी छ साथीहरू, असम्भव असम्भव। ओहो डन्डीफोर चाहिँ पुरै बिजोग भएको छ होइन। अहिले कस्तो देखिरहेको छु त मलाई थाहा चाहिँ भएन, क्यामेरामा चाहिँ साँझै एडिट गर्दाखेरि नै थाहा हुन्छ, पसिनै पसिना बिजोग पसिना भएको छ। काम केही देखिन्न साथीहरू, तर यस्तो थुप्रो लाग्यो हुन्छ नि। नयाँ गाडीमा कस्तो हुन्छ भन्दा लिएर जोड्ने मात्रै हुन्छ, तोड्ने हुँदैन, त्यही भएर काम देखिहाल्छ। पुरानो गाडीमा तोड्नु पर्यो, जोड्नु पर्यो, साना साना ठाउँहरूलाई भर्नु पर्यो, गाह्रो हुन्छ। अनि जब गाडी तयार हुन्छ तब देखाउनेछौँ। एकछिन उता जहाँ चाहिँ हाम्रो हुड बनिरहेको छ त्यो चाहिँ एकछिन पछि देखाउँला। यता चाहिँ चक्क सुकिरहेको छ, फेरि पानी पर्छ होला साथीहरू। मौसम चाहिँ फेरि बिग्रिसकेको छ, हेर्न सक्नुहुन्छ है, पुरा मौसम बिग्रिहाल्यो फेरि। यो गाडी पनि त्यत्तिकै सडिरहेको छ, त्यत्तिकै सर्नुभन्दा मलाई दिएको भए म त चलाइदिइहाल्ने थिएँ नि। सो जिस्किरहेको है त म। प्यान्ट स्यान्ट हालिदियो, बङ्गडी बङ्गडी हालिदियो
साथीहरू, अघि म बजार गएको थिएँ, के कामले गएको थिएँ?
साथीहरू। पाइप लाग्ने सुरु भइसक्यो। यहाँदेखि चाहिँ चट्ट अब चाहिँ उपरदेखि पाइप हुन्छ, अनि कति अनुसारको हामीलाई चाहिन्छ सर्लक्कै ब्यान्ड गरेर मजाले। त्यो पाइप बाहिरतिर, मुन्टो बाहिरतिर त छैन नि, मुन्टो बाहिरतिर अब त्यहाँबाट ऊ भयो। यो चाहिँ
सुरेन्द्र बाहिर हेरिस मिलाएर।
कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला है त। सर्लक्कै अब एकचोटि चाहिँ हुड 7 बज्न लाग्यो, गाडीको के के काम गर्दा ढिलै भइहाल्छ। उतातिर चाहिँ हुड बनिरहेको छ, तपाईँहरूलाई हुड बनेको देखाउँ साथीहरू। चाहिँ बब्बाल बब्बाल लेभल तरिकाले चाहिँ काम भइरहेको छ।
यो चाहिँ चिडिया एकचोटि फेरि हेरिहालौँ। अब चाहिँ हुड यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल घुमाउ त, त्यसरी चाहिँ हावाले घुम्छ है त साथीहरू हिँड्दाखेरि। ल आउदिने हुड बन्न लागेको, हुड बन्न लागेको ठाउँ जान लागेको छौँ साथीहरू। अब चाहिँ कस्तो बन्न लागेको छ हुड हेरौँ है त। उतै गएर टक्क लगाएर हुड चाहिँ कस्तो बनिरहेको छ, कस्तो बनिरह होला। बब्बाल बन्न लागेको छ, बब्बाल बन्न लागेको छ।
म हेर्न म त्यहाँ जानै होइन त।
यहाँ चाहिँ
ए हमारा मिस्त्री
ए हमारा मिस्त्री हुड के हो,
गोरेकोबाट यो वाला बोल्ट लिएर आउनु पर्यो।
जानुहोस् लिनुहोस्, मेरो नाम लिनु होला। अब चाहिँ हुड कहाँनिर बन्न लागेको छ, बसको ग्यारेजमा है त। मुनि माथि हेर्नुहोस् पहिला चट्ट लगाएर। यो चाहिँ हाम्रो साथीहरू अब चाहिँ कस्तो देखिरहेको छ बस पछाडि। यो चाहिँ बस हाम्रो होइन फेरि। अब चाहिँ हेर्न सक्नुहुन्छ है त, चट्ट लगाएर 1 2 3। यो चाहिँ हुड यस्तो भइरहेको छ साथीहरू हाम्रो गाडीको चाहिँ। कस्तो लागेको छ कमेन्ट गर्नु होला। अहिले चाहिँ बाङ्गो देखिरहेको होला, सिधै मेन पोइन्टमा अगाडिबाट फ्रन्टबाट चाहिँ यसरी देखेको छ है त। सबै लाग्यो भने अझै त धेरै छ, यो पाइपहरू छ लगाउने होइन। पाइप लगाएपछि अनि उसको पछि डन्डाहरू छ। अहिले चाहिँ यति माथि छ, देखिन्छ, एकदम देखिन्छ, यस्तो देखिरहेको छ।
चिमी चिमी गरेर देखिनु।
पुरा ठाउँ चाहिँ बन्द गरेको छ साथीहरू। यसरी चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नु होला। जब पुरै बन्छ नि साथीहरू एकदम बब्बाल बन्छ है त। अब चाहिँ हामीले के लगाइरहेको छौँ भन्दाखेरि यो चाहिँ हामीले डन्डा लगाउनु पर्नेछ। यो चाहिँ डन्डाको लागि हो साथीहरू। अनि यतातिर पनि यो डन्डा लाग्छ। जब गाडीको लुक आउँछ नि साथीहरू, फाइनल लुक चाहिँ भोलिको भ्लगमा चाहिँ यो डन्डा कस्तो लाग्छ के लाग्छ सब देखाउने छौँ। र अब मजबुतीको नाममा चाहिँ फेरि पनि हामीले चाहिँ जुन हामीसँग भएको सस्ती मल भन्थ्यो नि, यसमा चाहिँ ट्युब लगाइसक्यौँ। यो चाहिँ बाटोमा धोका दिँदैन। प्रेसर पाइप हुन्छ नि साथीहरू, प्रेसर पाइप फुटेर बाटोमा धेरै दुःख हुन्छ, ग्यास वेल्डिङ पनि मिल्दैन ठाउँ ठाउँमा। यहाँ पनि अब वेल्डिङ जहाँ लाग्छ त्यहाँ चाहिँ यो लगाइसकेको छौँ। अब यहाँ लाग्दैन, यसमा चाहिँ प्रेसर पाइपको बाहिर पाइप लगाइसकेको छौँ। यहाँ पनि अब क्लचको चाहिँ मेन दिक्कत भनेको यो हुन्थ्यो साथीहरू। यसमा पनि हामीले पाइप दिएर मजाले राम्रै जुगाड गरेको छौँ। अब बडीको वेल्डिङ परोस् जे पनि परोस् कुनै फरक पर्दैन।
कलजको पाइप हो यो।
क्लचको पाइप हो यो चाहिँ। अनि यो क्लच ट्याङ्क होइन, टक्क लगाएर अब चाहिँ यो गाडी चाहिँ हाम्रो रेडी भयो है त साथीहरू। ल फाइनल साथीहरू, अब चाहिँ भिडियोको अन्तिम अन्तिममा पनि पुगिसकेको छौँ होइन। अब यहाँदेखि चाहिँ अगाडि फेरि फिर्ता हुँदैछौँ। काफ़ी दिनों के बाद में अब हमारे साथ में मिले हैं पल भैया होइन। अब हमारे इधर काफ़ी दिनों के बाद हमारे पल दादा आए हैं। उहाँको गाडी चाहिँ त्यहाँनिर छ साथीहरू। सो welcome to हाम्रो एमडी ब्लगमा है त।
के छ हालखबर सरहरूको?
एकदम एकदम सर नभन्नु न त यार सर।
भाइ भाइ यार भाइ आरामले भाइ।
यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। एकदम कस्तो लाग्यो दाइ, गाडी काम कस्तो भइरहेछ
गाडीको त एकदमै फर्स्ट क्लास काम भइरहेको रहेछ।
हो? पछाडिबाट पनि हेर्नु भयो,
पछाडि जाँदै थिएँ म,
अझै जानु भएको छैन? ल हेर्नुहोस्।
पछाडिको लुक पनि हेरौँ न अब।
आहा, यो चाहिँ
गाडी त अनि पुरै झिर बन्दो रहेछ त हजुर।
उप्र त्यो बङ्गडी भइहाल्यो,
त्यहाँदेखि
अनि बडी चाहिँ बाहिर बाहिरै लाग्ने ठुलो गाडीको जस्तो। यो बाहिरी डाला यहीँबाट लाग्ने, कुनै सामान भयो भने पनि डिस्टर्ब नहोस्, पक्का पनि भइहाल्यो।
ठुलो गाडी जस्तो
हजुर, कति चेनवाला चेन डाला
यहाँसम्म आउँछ ढाबा यहीँसम्म।
हजुर।
त्यो पाता ए नमस्कार
ओ के छ सेक्सी ब्रो?
अहिले चाहिँ सही नाम लिनुभयो है दाइले यहाँको चाहिँ। लोड कहिले छ दाइ? साथीहरू अब चाहिँ समय 7 बजिसक्यो, 7 बजेभन्दा उब्रो भइसक्यो। अब चाहिँ घरको लागि तयारी गरौँ। के कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू। आजको लगभग लगभग गाडी चाहिँ लास्ट लास्ट हुँदै जान्छ, बबाल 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 चाहिँ बन्दै जान्छ, तर भ्युज भने घट्दै गइरहेछ कि साथीहरू। त्यो कारणले चाहिँ मनै गरिरहेको छैन भिडियो बनाउने पनि, किनभने अब पहिला 1K 1K पार गर्छ होइन साथीहरू, फेरि उसको पछि पछाडि बौलालाई हेर्नु न, बौलालाई पानी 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 पुरी पानी, ओए क्यामेरामा गयो ओए साथीहरू। अनि पानी गइरहेछ क्या यार,
हामी त लुकेर बनाइदिने, हामी लुकेर हामी लुकेर बनाइदिने, हामी लुकेर बनाइदिने, हामी लुकेर बनाइदिने।
नै लुकेर बनायो होइन कि त्यहाँ हल्ला भइरहेछ के बत्ती नगर्नु न यार।
बड्डा यार कस्तो बड्डा छन् कि यार, एकछिन भिडियो बनाउन दिइरहेको छैनन्। सो फाइनली त्यो कारणले चाहिँ अब
सो फाइनली दुईटा फ्यान चलाएर चाहिँ बनाउनु हुन्न भन्ने हामीलाई लागिरहेछ।
लास्टमा चाहिँ अब भिडियोको एन्डिङ गरौँ साथीहरू। 1K video आइरहेको थियो, भ्युज आइरहेको थियो होइन। अब चाहिँ फेरि 500मा, 500देखि 500मा 700मा झऱ्यो, फेरि अब 500 पनि पुगिरहेको छैन। सो साथीहरू जति पनि हुनुहुन्छ सब्सक्राइबरहरू, आशा छ होइन पुरै 4 4 4 4 भइन्छ होइन।
टोकी भएन फेरि आइजान्छ।
बड्डालाई चाहिँ भित्र पठाइयो, बाहिर पठाइयो। यसो के अब बड्डा 24 घन्टा एनी टाइम मुडमै हुनुहुन्छ कि कमेडी गर्ने जस्ट चिलमा। त्यो कारणले चाहिँ भिडियो अहिले चाहिँ लास्ट भइरहेको छ साथीहरू। के कस्तो लाग्यो तपाईँहरूलाई गाडीको काम? सो जुन हुडको काम भइरहेको छ नि साथीहरू, फाइनली लुक बन्यो भने चाहिँ लास्ट भयो भने चाहिँ एकदम बब्बाल आउनेछ। रह्यो कुरा अब भोलिको, बाँकी कुरा भोलिमै देखाउँला। आजको लागि चाहिँ भिडियोलाई यतै एन्ड गरौँ र उसको पछि चाहिँ हामी अगाडि भिडियोमा अगाडि बढ्नुभन्दा पनि एन्ड अझसम्म चाहिँ लास्टसम्म यदि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है त साथीहरू, किनभने तपाईँहरूको सब्सक्राइब गर्दा चाहिँ पैसा लाग्दैन, तर तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मलाई चाहिँ उत्साहित बढ्नेछ होइन, अझै भिडियो बनाउने मन लाग्नेछ। त्यो कारणले चाहिँ नेपालको बारेमा, गाडी लाइनको बारेमा कुनै पनि जानकारी हुन्छ नि साथीहरू, त्यो चाहिँ मैले दिनेछु। र अब चाहिँ लगभग लगभग दुई या तिसरा भिडियो, तिस्रा या चौथा भिडियोमा चाहिँ सकेसम्म चाहिँ दोस्रो, अबदेखि दोस्रो तिस्रा भिडियोमा चाहिँ कति लाग्यो बडीमा काम, कति लाग्यो खर्च भनेर कम्प्लिटली बनाउने छु। त्यति भन्दै भिडियो के कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि अन्तिममा चाहिँ यदि लास्टसम्म पुगिजानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम हृदयदेखि नमन गर्न चाहन्छु होइन, हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले चाहिँ पुरै भिडियो हेर्नुभयो, निरन्तर हेरिराख्नु भएको छ। जति पनि सब्सक्राइबर दाइ भाइ अनि साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु र हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है त। किनभने तपाईँहरूले गर्दा नै मलाई चाहिँ उत्साहित भिडियो बनाउने अझ मन लाग्ने होइन। बिचबिचमा त अब नेपाल आएको 1.5 वर्ष 2 वर्ष 1-1.5 वर्षसम्म त मलाई भिडियो बनाउने नै मन लाग्दैन थियो। पहिला चाहिँ इन्डियाको च्यानलबाटै बनाइरहेको थिएँ, त्यो भिडियोहरू पनि मैले डिलिट गरिदिइसकेको थिएँ, किनभने यस्तै हुन्थ्यो, अब भिडियो बनाउने मन नलाग्ने कि साथीहरू। अब राम्रै भ्युज आउँथ्यो इन्डियामा, तर नेपाल आएपछि भ्युज रोक्यो, रोकिसकेपछि फेरि मन लागेन। तर फेरि सङ्घर्ष गरेर फेरि नै अब हिन्दी ल्याङ्ग्वेजमै बनाउनु पर्छ भनिरहेको थिएँ होइन, तर हिन्दी ल्याङ्ग्वेज भन्दा नेपालीमै बनाऊ भनेर फेरि कोसिस गरेको। जे होस् तपाईँहरूको साथ सपोर्टले गर्दा चाहिँ म यहाँसम्म पुगेँ। यति भन्दै भिडियोलाई लास्ट एन्डिङ गरौँ है त। बाई बाई, फेरि भेटौँला नेक्स्ट टुमारो भिडियोमा। अहिलेको लागि राखेँ है त।